चाहिँ अब दुईजना कुकुर बिरालो जस्तो टोकाटोक गरे गरे गर्नुहुन्छ।
अब उसै छोडेको त्यसै छोडेको भनेर पुरानो पुरानोहरू यो उहरू खट्याउनु थाल्यो होइन दाइ। अब जे जस्तो भए पनि उता अब मैले के गर्नु, अब जबरजस्ती बस कि बस भन्नु नमिल्ने मैले होइन दाइ।
ल अब के गर्ने? तपाईँहरूको बिहे दर्ता त छैन रहेछ होइन?
अब जबरजस्ती बस मिलेर बसौँ भन्दा पनि अब बस्दिनँ भनेपछि
दुई मिनट दुईजना सल्लाह गर्ने,
कि 2 मिनट सब एकअर्कामा
अब हामी 2 मिनट के सल्लाह सल्लाह नगर्ने, अब के उसले नगर्ने भन्छ अनि मैले के जबरजस्ती
नगर्ने?
एकचोटि गफ गर्नु नि दुईजना राम्ररी सल्लाह गर्नु, मिलेरै छुट्नु नि त छुट्दाखेरि
ल छुट्ने भयो, अब मिलेरै छुट्ने। बहिनी,
कसैसँग मिलेर पनि छुट्दिनँ पनि के पनि
ल खाता लगाएर छुट्नु नि त।
बहिनी, अब यता सुन्नु, अब यता सुन्नु है। तपाईँले पनि अब मैले आखिर छोडेकै हो भनेर जे पाए त्यही गर्ने पनि होइन। तपाईँलाई बच्चा हेर्न आउनु मन छ भने बच्चा हेर्नु, सम्पर्क गर्नु होइन। तपाईँले पनि अब आखिर छोडेकै श्रीमती त हो भने पनि, छोडेकै भए पनि उसले छोडेर त गयो भन्दैमा त्यो बच्चासँग सम्पर्कविहीन चाहिँ नगराउनु, किनभने उसको जन्म दिने आमा हो, जे जस्तो भयो नि। अहिले तपाईँले सम्पर्कविहीन गराए पनि पछि ठुलो भएपछि त उसले आमा त खोज्छ बच्चाले।
छ नि।
यस्तो केसहरू हामीले देखेको छौँ क्या।
अनि आमा भनेको जे भए पनि आमै हुन्छ होइन। अब उसले नै अब के अरे अब नबस्ने नहेर्ने भनेपछि त किन चाहियो र, अब
अब नबस्ने तपाईँ। हौ, अनि तपाईँ कस्तो साह्रै कठोर लाग्यो बहिनी तपाईँ यार।
किन चाहियो र?
नानी त हेर्न आउनुहुन्छ बच्चालाई?
आउँछु महिना महिना।
कहिले कहिले आउनुहुन्छ? महिना महिनामा आउनुहुन्छ?
अस्ति एउटा केस थियो क्या, एउटा केटीले यसरी नै मान्दिनँ मान्दिनँ भनेर लास्टमा छुटेको दुई दिनमै बिहे गर्यो कि त्यही जस्तो लाग्यो, त्यस्तै लाग्यो यो
बिहे गर्यो। तपाईँको त्यस्तो छ कि क्या हो?
म बिहे गर्ने सोचमै छु।
अर्कोतिर सेटिङ मिलाएर त आउनु भएको छैन?
सेटिङ पनि छैन, डेटिङ पनि छैन, त्यो मलाई बिहे गर्ने मतलब नै छैन।
अनि किन चाहिँ अनि तपाईँ त आइसकेपछि त म त यसको हड्डी घोटेर खान्छु भनेर चाहिँ त्यो तरिकाले आउने हो नि त।
भन्नुपर्ने।
अब त्यही अनुसारले बसेको हो नि त म। पहिले आउनु साथ सासूको पेलै खाइयो होइन, पहिले भनाइमा पहिलेदेखि नै सासूको भनाइ खाइयो, बुढाको पेलै खाइयो, बिरामी भयो, त्यही माथि बिरामी हुँदा पनि काम गरियो फिदिममा, अनि र पनि अझै भएन त्यत्तिकै बसियो। अब यत्रो वर्ष कुटै खाँदै त्यसै बसिन्छ, सुत्केरी हुँदा पनि कुटै खाइयो र पनि त्यत्तिकै पनि र पनि बसियो।
कहाँ
अनि
सुत्केरी हुँदा नि कुट्नु भएको तपाईँले?
थेत कहाँ कुट्यो मैले?
एक महिना 11 दिनको हुँदाखेरि यो झापा बुधबारे टेकेको, त्यतिखेर अब समस्या थियो
त्यो पनि कसको कारणले?
पुरानो।
मेरै कारणले
त्यो सबै मेरै कारणले हो नि त, मेरै कारणले हो।
होइन। यस्तो हो, अब जे जस्तो भए पनि धेरै लम्बै चौडै कुरा नगरौँ कि। अब उता पनि होइन नमान्ने, उता अब भाइहरूले के भन्छ, एकचोटि भाइहरूको पनि कुरा सुनौँ होइन।
भाइहरूले त अब के भन्नुहुन्छ भाइ, तपाईँको के छ कुरा, तपाईँको विचार?
अब एकचोटि भाइले पनि सुनौँ। अब जे जस्तो भए पनि अब नमिल्ने भएपछि अब म पनि त अर्कै, अब अर्कै पनि अब मेरो पनि अब रोज्नु पर्यो।
हजुर, तपाईँको अब तपाईँको बहिनी दिदी हो होइन?
म के पनि भन्नु, म त भन्छु मिलेर बसेको राम्रो, नमिल्ने विचारै छैन, म के भन्नु,
कुरा एकदम सही। बच्चाको माया लागेर त्यो बच्चा बिजोग हुने डरले मिलेर बसेको राम्रो होइन।
म बोल्न सक्दैन
अब तपाईँहरू मिल्नुहुन्न भने उहाँको केही भनाइ छैन माइतीको।
होइन।
अब मैले चाहिँ यस्तो
त्यस्तो यसरी नै बहिनी तपाईँको कुरा, तपाईँको माइतीको कुरा यो आयो।
अब भेनाले जिम्मा लिनु सक्ने, दिदी बस्नु सक्ने हो, त्यसमा पनि ठिकै छ।
तपाईँले अब ठिकै छ
अब नबस्ने नै हो भने, विचारै छैन भने अब हामीले भनेर मात्र हुने कुरा होइन नि।
भनेर कुरा होइन। ल उसो भए अब बच्चा रहेछ, कानुनी रूपमा भोलि गएर कानुनी रूपमा चाहिँ तपाईँ कि अब खोज तलास गरेर आउनुहुन्छ भने चाहिँ तपाईँले पाउनुहुन्न, बिहे दर्ता नि रहेन रहेछ होइन। कि अब तपाईँ त्यही अनुसारले खोज्नुहुन्छ भने तपाईँहरू डिभोर्स गर्नको लागि जिल्ला अदालत पनि जानुपर्ने हुन्छ।
म कहीँ जाँदिनँ।
कहीँ जानुहुन्न?
अनि कहीँ नजाने भने नानीले चाहिँ कसले हेर्छ? नानी चाहिँ छोरोले चाहिँ कसले हेर्छ? त्यसो भने राख तिमी नानी, हुर्केपछि अलिक ठुलो भएपछि बराबरी
ल हुर्केपछि मलाई दिनु न त, हुर्केपछि मलाई दिनु। मैले बच्चादेखि यत्रो बनाएको छु, हुर्केपछि लु मलाई दिनु त।
बराबरी होइन। यस्तो हो, अहिले लानु
अहिले चाहिँ बच्चा लानु नि त नि आमासँग।
मैले अब जन्माएदेखि के अरे कोखदेखि ल्याएर यत्रो बनाएको छु, लु हुर्काएर लु मलाई दिनु त।
होइन।
तपाईँले 2-3 दिन बोक्दै त्यस्तो भयो भने मैले बचपनदेखि बोकी ल्याएको हो, अनि के भयो?
म बच्चादेखि नै हुर्काएर होइन स्याहारेर होला। आमा बिचरा नानी यस्तो हुष्टपुष्ट भएको छ, न लुगा लाउनु पाएको छ न के पाएको छ होइन।
तपाईँले
नानी स्याहार्दाखेरि
अब नानी चाहिँ कोसँग बस्नु राख्नुहुन्छ?
बाउसँगै राखिदिनु।
बाउलाई छोडिदिने?
छोडिदिने अरे त।
बस्नु न बहिनी, बस्नु।
लु अब हामी अन्तिममा पनि छौँ कि एकछिन बस्नु न भाइ।
त्यसो भने नानी छोड्यो भने नानी तिमीले अब खोज्नु पनि पाउँदैनौ, के गर्नु पनि पाउँदैनौ। अब
कुन कानुनमा जानुहुन्छ ल? नानी भेट्नु नपाउने कुन कानुनमा जानुहुन्छ?
होइन भेट्न त दिन्छ नि।
के भन्छ अब, होइन
कुन कानुनमा जानुहुन्छ बच्चा भेट्नु नपाउने?
होइन, यसो गर्नु नि त बहिनी, मान्नुहुन्छ भने तपाईँ नानीको छेउछेउमा बसिदिनु, अप्ठ्यारो गाह्रो परेको बेलामा ऊ अलग अलग बस्नु, तर छेउछेउमा बस्नु नि त नानीको छेउछेउमा।
ओहोरतिर पोहोरतिर बस्नु नि त, अलग अलग रुम बनाएर उसो भए छेउछेउमा बस्नु, के गर्नु त नि।
ऊ पनि काममा जाने बेलामा तपाईँलाई छोडेर जान्छ, तपाईँ पनि काममा जाने बेलामा उसलाई छोडेर जानु।
आज म काममा जाँदैछु हेर भन्नु।
म त छेउमा त बस्नै
एकसाथ नबस्नु, तपाईँहरू एकसाथ नबस्नु।
अँ
छेउमै पनि बस्दिनँ। उसको टर्चर म हरेक
देखाइ नपर्ने।
अँ देखाइ नपर्ने।
पल हरेक छिनमा उयो।
नानी त बिजोग हुन्छ नि त अनि।
नानी चाहिँ बिजोक हुन्छ क्या, अरू कुरा भए
लु अब
नानी म महिना महिनामा आउँछु
पनि।
म पनि माया
हेर्छु
कसले हेर्छ नानी चाहिँ?
लागेको छैन।
जान्छु।
अनि महिना महिनामा हेर्छौ भने म पनि जानु पऱ्यो नि कमाउनु।
अब उहाँ पनि त कमाउनु त जानु पर्यो नि त।
अघि भन्नु हुँदै थियो त मेरो घरमा मेरो आमा बाउ छ नि हेर्छ भन्दै थियो।
कहिले भयो भने हिजो अस्ति?
कोही लगेको छैन, म दिइहाल्छ
छैन है भनेको त्यस्तो त अघि चाहिँ
ए
भनेर म लगेको।
अघि पर मैले त्यही कथा कि कथा सुन्दै थिएँ घरमा,
होइन, त्यस्तो छैन,
ए
मैले अहिले मेरै कानले सुनेर।
होइन भनेको
त्योभन्दा अलि अगाडि त मैले बहाना गरिहाल्छु, बहाना पहिले योभन्दा दाइहरू आएको बेलामा मैले त्यस्तो कुरा गरेँ?
ए म हामी पनि त्यही थियौँ त्यो तपाईँले कुरा नगर्नु त्यो कुरा। अँ छैन छैन। उसले चाहिँ हामी आउँदाखेरि के भनेको थियो भने अब काम गर्न जाउँ कि
मैले कहाँ भने मैले अब नानी समस्या छ, नानीले चाहिँ के गर्ने भन त्यो। अब मैले काममा जानु कि नानी हेर्नु? नानीको त भविष्य हेर्नु पऱ्यो नि।
कुरो त्यति आएको छ।
के अब कि त
भविष्य सम्झिनेले किन बुढीलाई टर्चर गर्ने बारम्बार?
यस्तो
दिनको रात खाइ नखाइ उयो गरेर बस्नेले टर्चर चाहिँ किन हरेक दिन गर्ने, छिनको छिन
तिमी पनि आइदादेखि यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
लु मिलेरै बस्नु क्या बरु यार,
गरेर?
यहाँ दाइ यहाँ सुन्नु,
म मिलेर बस्दिनँ,
हुन्छ त, कहिले काहीँ त
यहाँ सुन्नु
म मिलेर
भइहाल्छ त नि
दाइ।
बस्दिनँ, म
श्रीमान श्रीमती
कहिलेकाहीँ बुढाबुढीमा यसो ठाकठाक हुन्छ त।
मिलेर बस्दिनँ, म मिलेर बस्दिनँ,
मिलेर पनि नबस्ने।
दाइ सुध्रिने होला नि त अब।
बस्दिनँ। सुध्रिँदैन। कुकुरको ढुङ्ग्रो 12 वर्ष राख्यो भने त्यो बाङ्गोको बाङ्गै हो, बाङ्गोको बाङ्गै हो।
बिग्रेको त के छ त हो? म त बिग्रेको केही देखेको छुइनँ भाइको त हौ, लु साँच्ची कुरा। म त लु हेर्नु अब भाइले अब रिसको झोकमा यसो अलिअलि अब भनेछन् तपाईँलाई होइन, त्यति चाहिँ हो।
होइन नानी नै हेर्ने भने म अब बाहिर जाने हो क्या, नानी बसेर हेर्ने अब पढाउने त चाहियो। अब म काममा जानु कि नानी पढाउनु कि हेर्नु कि?
बाहिर जाने भए उहिले जान्थिस् त, के हेरेर बसिस् यत्रो बेर?
अब त बस्दिनँ म पनि अब नबस्ने।
अब तपाईँ विदेशै जाने अनि
अब होइन उसले अब नानी कसले हेर्ने क्या, नानी चाहिँ बिजोक हुन्छ नि त।
त्यही गर्नु, मिलेर बस्नु,
अब मैले पनि छोडेर जाने, उसले पनि छोडेर
अप्ठ्यारो।
राम्रो गरेर
जाने, नानी भोलिको दिनमा कसले हेर्ने?
लु बच्चा मलाई दिनु, म लान्छु, म पाल्छु लु।
बच्चा त म लाने, बच्चा त म लाने, मैले तपाईँ
अँ बच्चा मेरै घरमा पालिदिन्छु हौ लु, तर मिलेर चाहिँ बस्नु पऱ्यो तपाईँहरू।
लामो छिर्नु जाने, राम्रो जाने।
होइन यो भनाइ मात्रै हो कि। ल ठिक छ, अब यसो नै बहिनी तपाईँ नमिल्ने नखोज्ने होइन त, कुरो यति होइन भाइ, यति ल।
भण्डारीमा
अब के गर्ने अब उसले? अब मै
ल अझै एक हप्ताको टाइम ल।
एक हप्ता सोच्नु, एक हप्ता सोच्नु है।
बहिनीले सोध्नु,
के को एक हप्ता चाहिँ के सोच्नु?
सोच्नु मिलेर बस्ने कि नबस्ने
अँ
बहिनीले सोध्नु, भाइले त सोधिसकेको छ।
त्यति न भण्डारी मात्रै सोच्नु।
ए मैले त अघि भने नि त सुरुमै,
अँ
ल भाइको कुरा भइसक्यो, बहिनीले सोध्नु।
मैले त अघि भनिसकेँ त, मैले त्यस्तो अब नराम्रो कुराहरू गरेँ होला होइन, तर अब त
एकचोटिले माफी पनि मागिसक्यो,
मैले अब यताउति अब मैले भनिसकेँ, माफ पनि अब यताउति मागेको जस्तै त भयो नि मैले अब यो गल्ती स्वीकारेपछि होइन।
छोडिदिनु ना, छोडिदिनु नानीलाई छोडिदिनु। अँ अँ
अब मैले अघि सबै कुरो भनिसकेँ, अब यो के भन्नु,
यो माया हो के? माया छन् तर एकअर्काले बुझ्न नसकेको हो क्या उहाँहरूको। तपाईँहरू ठिकै छ, अब अलग अलग बस्नु, एक दुई वर्षपछि अब मिले पनि भयो।
एक दुई वर्षपछि त अर्कोले एउटा केटी खोजेर अर्को अर्कोतिर गइदिएला।
एक दुई वर्ष पछाडि त अब के गर्नु होइन, यस्तो समस्या छ नि त।
अब गइदियो नै गइदियो भने त के गर्नु त, सक्यो त। अब उहाँले अर्कोसँग बिहे गर्ने, उहाँ अर्को बिहे गर्नु भयो भने त अब कुरै सक्यो नि, त्यहाँदेखि त कोट्याउने कुरै आएन नि।
त्यही त, अब नानीको समस्या छ यस्तो,
अब अहिले अन्त
नानीले मात्र अलिक समस्या हो क्या। अब हामी जान्छ त ऊ त अब त्यस्तै हो, म त अब नानी भएपछि फिल्डमा हिँड्नु पनि पाइएन, नानीलाई स्याहार्नु पऱ्यो, काम गर्नु कि के गर्नु, नानी हेर्दै बस।
पाइएन, विदेश जाउँ भने नि पाएन।
नानी बिरामी छ,
नानी बिरामी छ नि दमको,
के बिरामी? अरे सानो भाइ,
उहाँ नै हामी दुईजना नै मेडिकल गएर आएको, त्यही दिन भागेको नि त।
आमा खोज्छ होइन, अनि आजको आमा खोज्दैछ
ए
राति 12 बजी लिएर आमा कोही भन्नु
अँ राति 12 बजी।
आजभोलि चाहिँ अलिअलि खोज्छ क्या, त्यही भएर पीडा लागेर मात्र मैले उयो उमा हालेको क्या, नत्र भए त म हाल्दै हाल्दिनँ थिएँ।
लु अब
कन्ट्याक्टमा नआउँछ, कन्ट्याक्टमा आएको भए पनि अब त्यसरी अब यताउति जाने कुरो होइन।
तर यस्तो नि, अब अलग अलग बस्यो भने कन्ट्याक्ट गरिराख्दा त हुन्छ होला नि त, हुन्छ?
अब के गर्नु, कन्ट्याक्ट सन्ट्याक्ट के गर्नु अब उता, अब किन अब नबस्ने भएपछि किन कन्ट्याक्ट गरिराख्नु, भरे बाँझो मात्र हुन्छ त्यहाँ माथि, अब यताउति
कन्ट्याक्ट गर्नुहुन्छ नगर्ने, नबस्ने नै भएपछि किन कन्ट्याक्ट गर्ने?
कि नबस्ने भएपछि अब छिटै छिटै बिहे गर्ने विचार छ कि आफ्नो आफ्नो भनौँ है भने होइन।
हुन्छ।
उसको त छ अरे, अब आफ्नो त छैन। यति वर्ष कमाइन्छ रमाइन्छ।
त्यस्तो चाहिँ भनेको छैन है, त्यस्तो चाहिँ
अघि पर स्टेसन पुलिस स्टेसनमा भन्नुभएको छ,
होइन मैले सोधेको मात्र हो नि त, मैले अब बा के हुन्छ कि भनेर सोधेको क्या,
कसलाई त्यस्तो?
सोधेको। अब यस्तो छ नि त, अब मेरो त होइन सबैले देखेकै छ पीडा भनेको अब
भनेको छ।
हो, त्यो सबैले भन्दै थियो बच्चाले आमा साह्रै खोज्यो पनि भन्दै थियो सबैले।
नानीको अब कस्तो हुन्छ,
तर अर्को श्रीमती ल्यायो भने बच्चाको उयो चाहिँ हुँदैन क्या।
अब पीडा भनेको
अर्को बुढी ल्यायो भने म नानी लान्छु,
कसरी लानुहुन्छ
लान्छु लान्छु
अर्को बुढी ल्याउनु, कसरी लानुहुन्छ?
लान्छु। अर्को ल्याएपछि उसले म जानै जान्न, लु ल्याएन भने उही राख्छ, सक्यो त।
अनि तपाईँ पनि अर्कोसँग जानुभयो भने उसले नि ल्याउँदै ल्याउँदैन। हो कुरो यो आयो नि त होइन।
पहिले तपाईँले छोडिदिनु भएपछि बिजोगै हुन्छ क्या।
अब तपाईँले छोडेपछि नि उसले अर्को ल्याओस् कि नल्याओस् कि त्यो मतलबै भएन नि, कि छोड्दै नछोड्नु पर्यो।
हुन्छ भयो,
हो कि होइन? भयो, ल्याओस् साँच्ची है भनेको भाइ।
ल्याऊ
भोलि केटी खोजिहाल्नु, बे खाने हो। अब मै भिडियो बनाउँछु, तपाईँ भिडियो हेर्नु ल।
बेखान आउनु भन्नु
बे खानु पनि आउनु,
आउला न दाँत मस्काइ गरे।
मासु भात खानलाई। त्यो त राम्रो होइन नि त बहिनी यार। बरु भर्सक तपाईँहरू होइन, यो बच्चा देख्दा पनि तपाईँको भाइले एकदम राम्रो कुरा गरेको। तपाईँहरू छुट्टिनु भनेको त्यो बच्चा बिजोग हुनु हो, त्यही भएर मिल्नु भने हो मैले चाहिँ होइन।
अहिले श्रीमान
दुवैजना काम गर्ने भएपछि अब नानीले कसले हेर्ने हुन्छ क्या, त्यही मात्र हो।
नमिल्ने बहिनी, अब तपाईँ आफ्नो बाटो लाग्ने
के
साँच्ची। लु तपाईँको श्रीमानलाई भन्नु, अबदेखि मलाई नखोज, म आफ्नो बाटो तिमी आफ्नो बाटो। लु भन्नु त सक्नुहुन्छ? यता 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 मुख यता हेर हेर हेरेर हेर यता यहाँ ल यहाँ होइन, खुट्टा तल राख्नु त भाइ। ल यता लो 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 भन्नु पऱ्यो। लु त
ल आजदेखि तिम्रो बाटो फाल्टो मेरो फाल्टो है, आफू राम्ररी गरी खाऊ है।
नखोज्ने,
खोज्दिनँ,
ल
तपाईँलाई खोज्यो भने
खोज्यो भने खोजोस्,
तर उसले खोज्दैन नि अब, किन
म किन खोज्नु अब छोडेर गएको मान्छे, अब छोडेर गएको मान्छे किन खोज्नु,
खोजेन भने झन् राम्रो,
अनि छुटेपछि
छोडेर
झन् राम्रो।
झन् राम्रो।
तपाईँले पक्कै पनि अर्को ठाउँ केही न केही मिलाएर आउनु भएको छ। लु
लु लु हिँड्नु मैसँग के छ,
के हो?
लुकाउने एक हप्ता त्यही गरेर एक हप्ता
अहिले शङ्का त गर्न पाइयो नि त, नत्र किन चाहिँ तपाईँ यति साह्रो मन भाँचिन्छ
लु लु हिँड्नु न त मैसँग हिँड्नु।
होइन? अब त्यो तपाईँलाई शङ्का मात्रै गरे हो होइन, त्यो उयो मात्रै भने हो, ठिकै छ तपाईँहरूको।
मेरो फोनमा हेर्नु कहाँदेखि कति कल आएको छ, कोसँग बोलेको छ, सबै
अब यता सुन्नु है,
होइन, जे जस्तो भए पनि अब कुरा गर न, अब जे जस्तो भए पनि होइन, नानीलाई बिचोक हुन्छ कि नानीले राख,
कि आमासँग लैजाऊ,
नानीले राख, आमासँग लगेर राख, म कमाउँछु
म चाहिँ लाने।
लाने कि नलाने? ऊ नलाने अरे हो भाइ, नलाने अरे।
पैसा पठाइदिन्छु,
म
नानी नलाने अरे।
गएर अब पासपोर्ट बनाएर जाने म।
म पनि विदेश जाने।
ओ कुरा त हो त नि, बस्छ नि।
अनि दुवैजना जाने भएपछि कसले हेर्ने?
नानी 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 हामीलाई दिनु, हामीलाई
ए ल ल चिप्स खाने अरे।
चिप्स खाने। अब जानुपर्छ होला अब घरतिर।
भर्खर स्कुल जान थालेको नानी भर्खर
लु
अब के गर्नु लास्टमा दाइ, अब होइन उता अब नबस्ने अरे, अब आफ्नै आफ्नै बाटो गरी खानु त होला नि होइन,
ऊ आमासँग जाँदैन हौ।
आफ्नो आफ्नो बाटो गरी खानु त होला नि होइन।
कोसँग जाने,
लु चिप्स खाने हो। ल आउनु आउनु, म चिप्स दिन्छु, आउनु ल।
कसको माया लाग्छ सुन्नु?
कतिको माया लाग्छ आमाको कि मामुको कि पापाको?
बाबा
बाउसँग नै
बाबासँग नजाने,
अब होइन त्यसो होइन, अब उता अब नानी हेर्ने त चाहियो मलाई त,
मामुसँग
नानी हेर्ने त चाहियो हो।
लु है, अब
म त अनि म नानी हेर्ने त चाहियो चाहियो मलाई त।
चाहियो। अब
ल ल ल
ल
नानी हेर्ने ल्यायो भने तपाईँ गुनासो नगर्ने, नखोज्ने पनि होइन।
नखोज्ने पनि नगर्ने पनि, नानीले पनि छ भनेर यताउति अब नखोज्नु पर्ने।
दाइले ठिक्क पार्नु भएको छ अर्को ल्याउने।
खोज्छन् नि हो।
अब त्यो त अब घर
अब
ठिक्क त पारेको छ नि, अस्ति फोटो
बनाउनु
लु यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु त, यहाँ बस्नु, यहाँ त बस्नु न, यहाँ बस्नु न बहिनी, बस्नु न, बस्नु न, बस्नु न,
देखाइयो मेरो कान्छी बुढी हो भनेर देखायो।
घर त बनाउनु पर्यो नि त होइन दाइ
बस्नु न, बस्नु न, बस्नु न, बस्नु न। कसरी ठिक्क पार्यो? त्यो त बहिनी रहेछ।
बहिनी हुँदै होइन, त्यो उसको भतिज मैले भाइ बहिनी त्यस्तो देखेकै छुइनँ।
हो।
त्यो लिम्बूको छोरी चाहिँ कसरी राइनी गयो?
ए रैनी पो हालिदिएको थिएँ, ओहो झन्डै ढलेँ म त लिम्बू होला भनेको त राइनी पो परेछ त।
मेरो आँखा मात्रै त परेको थियो होला त्यतिखेर त।
अब किन खोज्ने तपाईँ नबस्ने भनेपछि?
अनि अब ल्याउँछ होला नि, मलाई के को चासो?
ल अब के गर्नु होइन, मैले धेरै धेरै कुरा सक्यो अब त।
हो ल चासो भएन होइन, लु कुरा अब सकियो अब भाइ, सक्यो।
अब होइन,
तपाईँको कुरा यही होइन, नानी हेर्ने तपाईँ भोलि ल्याउनुहुन्छ, भोलि ल्याउनुहुन्छ पर्सि जहिलेसुकै ल्याउनु न, पऱ्यो नि त।
अब के त्यो त अब घरजम त गर्नै पऱ्यो नि त अब होइन। अब एक्लै भएपछि छैन, एक्लै भएपछि त अब गर्नु पऱ्यो।
तपाईँको गुनासो छ कि छैन? छैन अरे। तपाईँ भोलि फेरि मलाई यसले सौता ल्यायो भन्दै फेरि बाउबिहा केस हाल्नु होला,
आउँदैन, थाहा भइसकेको, बानी बेहोरा थाहा भइसकेको सबै बानी बेहोरा छैन नि त, बानी बेहोरा छैन।
थाहा भइसक्यो हो, आधार पनि त छैन। ल ल अब यति नै ल। अब बुढाले पनि बुढी नखोज्ने, यता पनि नखोज्ने होइन।
अब यता दिदीहरू बहिनीहरूले चाहिँ के भन्छ कि बा,
तपाईँहरू के भन्नुहुन्छ? त्यहाँ दिदी हुनुहुँदो रहेछ, उनीहरू अब छुट्टी नै भयो अन्तिममा।
दिदी बहिनीहरूले उता के भन्छ कि
भोलि गएर फेरि हाम्रो बहिनी हाम्रो छोरी चेली यसले लगेर यसले कहाँ लग्यो भन्दै उसले खोज्ने हो कि बा?
मम्मीले आज
किन खोज्नु, हामीले जिम्मा दिइसकेपछि हामीले खोज्ने कुरा आउँदैन।
आज चाहिँ कोसँग जाने? दिदी ऊ आमासँग मान्दैन हौ, बाउसँग मात्रै मान्छ ऊ। अनि के चिज खाने? चिज बल ल चिज लो ल ल ल लु भयो।
ल अब त्यसो गरौँ होइन।
ल तपाईँ अहिले कोसँग जानुहुन्छ? दिदीसँग होइन? ल तपाईँ त अब आफ्नै। ल चाहिँ दिदी हुनुहुन्छ र उहाँ चाहिँ फरार बहिनी हुनुहुन्थ्यो र अहिले चाहिँ श्रीमानसँग नबस्ने उहाँहरूको निर्णय भइसकेपछि अहिले चाहिँ कोसँग जाँदै हुनुहुन्छ तपाईँ?
दिदीसँग।
दिदीसँग होइन? तपाईँसँग जाँदै हुनुहुन्छ होइन? के नाम अरे तपाईँको?
मेरो रेशमा लिम्बू।
रेशमा लिम्बू होइन? अब भोलि गएर चाहिँ फेरि उहाँ तपाईँकोबाट हरायो भने चाहिँ उता ज्वाइँलाई खोज्ने कुरा आउँदैन नि होइन?
आउँदैन त्यो त।
है ल तपाईँ त ल अब होइन, हप्ता दिन पनि कुरा होइन, तपाईँले पनि खोज्ने कुरा आएन नि त अब त होइन उता होइन?
हामी ज्वाइँलाई फोन गरेर थर्काउने काम पनि आउँदैन, हामी गाली खाने कुरा पनि नआउँदो रहेछ नि त ज्वाइँ चाहिँ। ल अब फेरि
भयो होइन,
ज्वाइँ छुट्टिनु त छुट्टिनु भयो, अलिक मुख चाहिँ कन्ट्रोलमा राख्नु, भोलि पर्सि कसै कुटाइ चाहिँ नखानु त्यति।
कोटे चाहिँ नखानु होइन? होइन त्यो अब खाए पनि तपाईँले के मतलब भयो भने त।
अब मतलब त भएन र पनि मुख सम्हाल्नुपर्छ क्या मान्छे भएपछि।
ल अब अर्को कुरो भाइ,
कसैले कसैलाई टर्चर नगरौँ।
भाइ तपाईँले पनि अब तपाईँको श्रीमती अब दिदीसँग छ होइन, तपाईँले नि मेरो श्रीमती दिदीसँग छ, कहाँ गयो कसो गयो तपाईँले खोज्नुहुन्न होइन?
अब खोज्दैन, खोज्दिनँ पनि, यताउति गर्दिनँ पनि होइन। अब टर्चर पनि दिँदिनँ, फोन पनि गर्दिनँ, जिम्मा लगाइदिएको हो अब होइन। उनीहरूलाई जेसुकै गरोस्।
त्यो प्रहरीमा निवेदन दिएको थियो, त्यो पनि भयो होइन सदर?
भइसक्यो सब
ल ए लु लु छोरा तपाईँसँग हेर्नु, ए बाउसँग छोरा यस्तो घुलमिल छ, यस्तो माया गर्छ, बाउ मात्रै खोज्दो रहेछ क्या, आमा त उता वास्तै छैन छोरालाई। अनि यसबाट पनि साबित हुन्छ क्या बाउ र आमा कसले धेरै केयर गर्यो माया गर्यो भन्ने कुरा त नि होइन।
जन्मिदिनु नानी
यो त पिक्चर आफै बोल्छ नि, हेर्नु न बाउसँग यस्तो लपक्कै हो, एकछिन छोड्दैन बाउलाई, अब उता आमालाई वास्तै छैन
भन्दै हुनुहुन्थ्यो, कति मजाले टालिएर बसेको भन्दै हुनुहुन्थ्यो।
होइन। त्यो अघि होइन, अघिको त्यो एकछिनको कुरा हो कि अब आमालाई देखेर कति दिनमा देखेर एकछिन गएको रहेछ क्या, तर अहिले बाउ आमासँगै हुँदा चाहिँ यी बाउसँगै गइरहेछ क्या बच्चा चाहिँ। ल अब तपाईँहरू यताबाट जाने होला, उहाँ यताबाट जाने होला नि,
दुईटा बाटो बनाउनु भएको रहेछ, त्यसै त भन्नु।
अब बाटो दुईवटा छ है अब यहाँ। कि तपाईँहरू अदालत पनि जानुहुन्छ के अरे उयो गर्नु?
अदालत जानुलाई चाहिँ के छ र, जानु अदालत।
बिहे दर्ता त रहेन रहेछ, तैपनि बच्चा छ होइन, बिहे के अरे अदालत जानु मिल्छ।
बच्चा यता पनि राख्दिनँ उता पनि राख्दिनँ भन्दै बार्गेनिङ गर्छन्।
अब चाहिँ भाइ मेरो श्रीमती हरायो भनेर पुलिस चौकी मिडिया धाउने तपाईँको झन्झट छैन है फेरि, पछि अर्को बुढी ल्याएर।
छैन अब त मैले।